गाइस, स्वागत छ तपाईहरुलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हामी खरसाङ बजारमा छु। बिहान बिहान खरसाङ बजार आइरहेको छु साथी हो। हेर्दै जानु होला के कस्तो हुनेछ है, आजको दिनहरू हाम्रो कसरी बित्नेछ, तपाईहरुलाई सबै कुरा देखाउँदै जानेछु है त साथी हो। यो चाहिँ हो तन्वी नर्स। गाडी क्या मजाले हावा चल्दैछ हौ, फ्ल्यागहरू बाँड्नु हुँदैछ। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ
मैले चाहिँ
यहाँ र्यालीको लागि होला, र्यालीको लागि रेडी भइरहेको छ। अब र्याली जान्छ नि त है, गोरुङै छ नि,
दिइहाल्नु, अहिले साह्रो पर्छ नि बोक्नु।
गोरुङ छ। अब किन मलाई चाहिँ पुरा मन पर्यो नि त साथी। हेर्नु न बेलुनले क्या मजाले बनाएको छ नि त। जय श्रीराम। आउन यता स्नेहा। उसले छेके फेरि। ए खै ए लु हे साथी हो, आज चाहिँ हेर्नुहोस् विजय जुलुस छ है, बीजेपी को चाहिँ हेर्नु सक्नुहुन्छ।
प्रजलले खिच्दैछ हौ।
हामी चाहिँ आज यहाँ टुरिस्ट लजदेखिको स्टार्ट भइरहेको छ विजय जुलुस चाहिँ। पर लामो छ साथी हो, परसम्म छ। अहिले चाहिँ हामी यहाँसम्म मात्रै देखाउँ है साथी हो। मैले चाहिँ यो बेलुन पक्रेको थिएँ कि साथी हो, पुरा हात एकदमै उयो भयो कि भारी, फेरि म त भिडियोहरू गरिरहन्छु नि त होइन, त्यही भएर चाहिँ मैले चाहिँ उयो नगरेको, नलिएको। यहाँ हेर्नुहोस् न, जय श्रीराम, जय श्रीराम, बजरङबली।
अझै रहेछ आधी घन्टा टाइम।
यहाँनिर चाहिँ पुरै भ्लगरहरू, युट्युबरहरू हुनुहुन्छ। ल हेर्नुहोस् है साथी हो, विजय जुलुस चाहिँ अब यहाँ टुरिस्ट लजबाट स्टार्ट भएर चाहिँ पर स्टेसनमा गएर चाहिँ त्यहाँनिर भाषण हुँदैछ। अब हेर्नु न साथी हो, परसम्म के राम्रो देखेको। यिनीहरू झरौँ,
कहाँबाट झर्छ अब, के भएको आइज त
परबाट पनि अझै पुरै आउनु हुँदैछ यस्तो ठन्डा दिनमा। अहिले जब हिँड्नु थाल्छ तब चाहिँ दामी देख्नु थाल्छ। अहिले त हिँड्नु थालेकै छैन नि त, स्टार्टै भएको छैन। हामी त भ्युजको भुका छ साथी हो, कन्टेन्टको भुका छ। हामी त जहाँ कन्टेन्ट पायो त्यतै हो है। दोस्रो हाम्रो यो विजय जुलुस हो, अनि कन्टेन्ट त भर भरके कन्टेन्ट। खै तपाईँहरूले भन्नुहुन्छ होला यो त जता पनि हुँदो रहेछ भनेर है, तर वाउ भ्लग गर्नुको धुनमा चाहिँ नि साथी हो, हेर्नु न ट्रेन अगाडि आइपुग्दा पनि नहटिरहेछ भ्लग। एकदम ल्यान नि हेर। ए हेर्नु सक्नुहुन्छ साथी हो।
सोनाम दा,
म यहाँ हुन्छु ल।
सोनाम
ए आन्टी, हजुर, ए हजुर हजुर, भनिदिनु ल बहिनी दुईजनालाई।
स्वर्णिमले भनेको नि बधाई छ भन्दै थियो है।
हजुर, सनिमलाई पनि बहिनीको लागि पनि।
ल सिनराले पनि भन्दै थियो है सोनाम दाजुलाई बधाई छ।
ए
भैया खै
मलाई लगाइदियो।
एकछिन ल, एकैछिन लु खै लु आऊ,
हात हातमा देऊ न, उता उता लाउँदै जान्छ नि।
हात हातमा दिन्छु ल अलिअलि। ल नाता नाता न थापा न, हात थापा न।
लगाइदेऊ त लगाइदिनु नि भनेको कि।
कसरी लगाइदिनु ल त। लु खै ल थापा न भनेको। लु मैले छर्केको होइन नि, यो पछि छर्केको, सबले छर्केको, अरूले छर्केको त। पुरै कलरको टिकाको उयो हुँदैछ। कसले लगाएको छैन अरू? कसले लगाएको छैन टिका? कसले लगाएको छैन टिका? सबैले लगाइसक्यो। ओइ ए लाउनु हुँदैन है। टाउकोतिर बेसी झऱ्यो है।
नछर्नु नि है। नछर्नु चाहिँ यसो नगरिदिनु।
टाउकोतिर पुरा छरिदिएको साथी हो। हेलो हेर्नु न यहाँ जिउभरिभरि छरिदिएर। टाउकोतिर हेर्नु न साथी हो। परबाट ग्रिन झन्डामा आउँदैछ, जेएनएलएफ पनि आउँदैछ, जेएनएलएफको पनि आउँदैछ। हेर्नुहोस् है साथी हो, जेएनएलएफको पनि आउँदैछ, आइपुगिसक्यो अब, हेर्नु सक्नुहुन्छ।
जय श्री राम।
जय गोर्खा, जय गोर्खा। झुक्दैन झुक्दैन, सुक्दैन सुक्दैन। चाहिँदैन, लगाइसक्यो सबलाई। यहाँ ग्रिन पनि थियो रहेछ।
ग्रुप ग्रुप हुने रहेछ आज चाहिँ। किन नगरेको?
बेगतिर हेर्नु न साथी हो, कलर लागेको।
ए गाडी झन्डा उकाल्नु क्या हो?
यस्तो तल त घाम लागिरहेको छ कि साथी हो, गरम पनि पुरा भइरहेको छ, दामी भइरहेको छ वेदर चाहिँ आज चाहिँ।
बिचरा त्यहाँनिर। ओइ ओइ बिनु छिटो झन्डा लिएर आऊ, बिनु झन्डा लिएर आऊ ल।
यस्तो खुसी छ कि साथी हो, खरसाङमा चाहिँ अब यस्तो खुसीको लहर छाइरहेको छ अहिले है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, सबै एयरलाइन्स बनाउने पार्टीहरू सबै एक मिक्स भएर चाहिँ अब हेर्नु सक्नुहुन्छ, सबजना आउनु हुँदैछ यताबाट पनि है।
जय श्री राम, जय मोदी,
हेर्नु न, जय मोदी, जय श्री राम, जय श्री राम, जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
खै उयो बसिरहेको छ है, खै देखिनँ त अन्त, म त उयो बसेको भन्दै थिएँ।
पर गएर आउँ होला हौ अब।
ए ऊ गरम भएर बसेको किन टिका नलाएको होला त्यो?
अब लाउनु हुँदैन
ए हुँदैन है। ए
मैले पनि त लाउनु हुन्थेन नि, हामीले पनि त लाउनु हुन्थेन नि। किन लगाइदिएको म त नलाइ कर्नरमा बसिरहेको
बिर्सेछ ला, बिर्सेछ साथी हो, हामीले जो जो खसिरहेछ बिर्सिँदा त भगवान्ले पनि माफ गरिदिन्छ है साथी हो। हामीले भुलेको। यहाँनिर चाहिँ हेर्नु न साथी हो, डिजे यस्तो जति बजेको कि मुटु ढुकढुक भयो। हामी चाहिँ साह्रो ज्यादा गरम भएर चाहिँ पानी खानु जाँदैछौँ। यहाँ पर एकदमै ज्यादा गरम भयो नि त, अनि त्यही भएर चाहिँ पानी खानु गएको। विजय जुलुस स्टार्ट भयो साथी। यहाँ छ होला नानी पानी, सोध त, सोध न। जय श्री राम भन्ने छ है।
सीताराम सीताराम भनेछ। म चाहिँ फर्स्टदेखि खिच्दै हिँडेको। हामी चाहिँ स्टार्ट गरेछ भनेर पानी नखाए आएँ, भरे त होइन रहेछ साथी हो। साथी हेर्दै गर तिमीहरू जानुपर्छ।
डॉन का इंतजार तो 11 मुल्कों की पुलिस कर रही है, लेकिन सोनिया, एक बात सच है, डॉन को पकड़ना मुश्किल नहीं, नामुमकिन।
डान्स गरेर खिच्दैछ, त्यो भिडबाट आएँ म साथी हो।
ये भगवान ये भगवान ये भगवान।
मलाई त छोडिदियो साथी हो, भिडियो खिच्नुपर्छ भनेर है।
मैले पनि जितेको भए यति बेला मेरो पनि।
हामी त घरि अगाडि घरि पछाडि हिँड्नुपर्छ है साथी हो, किन भन्दा अब भिडियो खिच्नु भनेपछि चाहिँ मामुली पनि होइन नि त है, फटक्क खिचेर हालिदिइहाल्यो त्यो चाहिँ होइन नि त है, अलिक मजाले मिलाएर खिच्नु पऱ्यो अगाडि गएर स्टार्टिङदेखिको है। त्यही भएर चाहिँ म घरि अगाडि घरि पछाडि हिँड्दैछु। म चाहिँ कसै साथीहरूसँग पनि बस्नु सकेको हिँड्नु सकेको छुइनँ, ग्रुप बाँधिएर हिँड्नु सकेको छुइनँ, एक्लै एक्लै यता र उता हुँदै भिडियो खिची हिँड्दैछु साथी हो। अनि हेर्नुहोस् है, यो चाहिँ अगाडिको दृश्य हो, सबैभन्दा अगाडिको चाहिँ अघि मैले देखाएँ, त्योभन्दा अलिकति बिचको भनौँ न, सेकेन्ड अगाडि भनौँ न, सेकेन्डको दृश्य हो यो चाहिँ। यहाँनिरदेखिको चाहिँ पछाडि चाहिँ छ लामो परनिर त्यो डिजेको गाडीहरू पनि छ है, त्योहरू चाहिँ अलिक पछाडि नै रहेछ। लु हेर्नुहोस् है साथी हो, सोसियल हेर्नुहोस् है, उहाँले हामीलाई एक बोतल पानी फ्रीमा दियो। पुरा तिर्खा लागिरहेको थियो अघिदेखिको है, मलाई हामीलाई चाहिँ 100 हन्ड्रेडको उयो थियो नि त, अनि चेन्ज हुनु पाएर होला है, अनि यहाँ मलाई चाहिँ फ्रीमा दियो। हेर्न सक्नुहुन्छ त्यो दोकानकोले। ल यस्तो तिर्खा लागेको थियो कि अघि पनि आएर नखाइ जानु पाएँ नि त। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। हाम्रो जोजो पनि भेट्यो। हामी चाहिँ अगाडि पुगिसकेको, फेरि फर्केर जाँदैछौँ त, छिटो आइपुगिसकेछौँ हामी हो। अनि त्यहाँनिर चाहिँ डिजेहरू बज्दैछ नि त, अन्त हामी फेरि त्यहीँ गएको। आइज। जय श्रीराम, जय श्रीराम, जय जय श्रीराम, जय जय श्रीराम, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
Bye bye bye.
परेन जेन्टलम्यान। साथी हो, हाम्रो डेस्टिनेसन आइपुग्यो। यहाँ चाहिँ टन के अरे टुरिस्ट लजबाट स्टार्ट भएको होइन, अनि यहाँ स्टेसनसम्मको र्याली चाहिँ हाम्रो पुरा हुन लागेको छ। अब हाम्रो डेस्टिनेसन चाहिँ यही हो।
छोपिन्छ कि मुटुमा राखिदिउ त पोखिन्छ कि भने जस्तो यो छ। यो पल साँच्चै नै इतिहासमा अङ्कित हुने यो दुर्लभ क्षणका सम्पूर्ण खरसाङवासी महानुभावगण, यो जित केवल एउटा पार्टीको जित होइन, यो जित जातिको जित हो, खरसाङको जित हो, सम्पूर्ण विश्वभरिका गोर्खाहरूले दिएको आशीर्वादको जित हो। यो जित दीर्घ दिनदेखि शहीदका परिवारले प्रतीक्षा गरेको रुँदा रुँदै सुकेको आँखाको आँसुहरूको जित हो। यसर्थ यो जितको उत्सव मनाउन एक दिन धेरै छोटो हुन्छ, तर लामो बाटो पनि तय गर्नु पर्ने बाध्यताले बाँधेको हुनाले गर्दा कतिपय धेरै वाहनहरू पछि अल्झिएका छन्, यता अल्झिएका छन्। हाम्रो यो पर्यटकहरूले सधैँ आँखामा बसाउन चाहने सहरलाई उहाँहरूको नजरबाट धेरै लामो वञ्चित राख्न पनि उचित हुँदैन। यसर्थ हामी कोसिस गर्नेछौँ कि संक्षिप्त सम्बोधनमा तपाईँहरूसँग एकचोटि आँखा जुदाएर हाँस्न र रमाउनको निम्ति मात्र आज हामीले यो सभा तय गरेको हो। आज हामी कसैलाई गाली गर्नु छैन, केवल तपाईँहरूले दिनुभएको मायाको अभिवादन हामीले चुकाउनु छ। तपाईँहरूले दिनुभएको साथ र समर्थनलाई अक्षरश पालन गर्ने निष्ठासँग तपाईँहरूले देखाउनु भएको गोरेली पेज अनि हाम्रा पथप्रदर्शक अभिभावक राजु विष्टजी जिन्दाबाद, राजु विष्टजी जिन्दाबाद, राजुजीलाई स्वागतम, सोनाम लामा जिन्दाबाद, सोनाम तिमीलाई बधाई छ, सोनाम तिमीलाई बधाई छ, राजु सोनाम जिन्दाबाद, राजु सोनाम स्वागतम। यसअघि अघिबाट हामीले प्रण समर्थनलाई सम्मान गर्नुको निम्ति कटिबद्ध कसमबद्ध दुवैलाई माल्यार्पण गरिने अनि माल्यार्पण दीक्षा बहिनी पञ्चायत समिति सदस्य उहाँको करकमलबाट तपाईँहरू अलिक सर्दा सर्नु हुँदा हुँदै पछाडिबाट अलिकति ठेली पनि दिनु पर्ला। विधायक मध्ये सबभन्दा कान्छो होलान्, तर सबभन्दा ज्येष्ठ भएर तपाईँहरूको काम गर्नेछन् भन्ने आशा राख्दै उहाँहरूलाई हाम्रो अभिनन्दन जनाइसकेपछि सोझै हामी स्वागत सम्बोधनतर्फ लाग्नेछौँ। अनि स्वागत गर्ने जुन अभिभारा जुन ज्येष्ठले निभाउनु हुँदैछ, साँच्चै नै यो स्वागत गर्ने सम्पूर्ण अधिकार उहाँलाई नै जान्छ। श्री सञ्जीव लामा अध्यक्ष, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति।
हामीलाई चाहिँ लड्डु पाएँ, यहाँ बाँड्दै हिँड्नु हुँदो रहेछ। हाम्रो यो गाडीमा चाहिँ आउनुभएको राजु विष्टज्यू। खानामा चाहिँ के रहेछ? खानामा चाहिँ के के रहेछ यहाँ हेर्न सक्नुहुन्छ।
चाहिँ कता गएछ? यहाँनिर चाहिँ जेन्ट्सको हुँदैछ खाना। हामीले चाहिँ बाहिरै खाएर परै खाएर आयो नि त साथी हो कि, त्यही भएर मेरो साथीहरूले चाहिँ यता खाँदैछ भन्दै थियो। म ए जो हाम्रो जोजोले पनि खाना खानु हुँदैछ। मर्मादेखि आउनुभएको, मिरिक मर्मादेखिको। कहाँको अरे जोजो? पुटुङको। मर्मा पुटुङहरूदेखिको यति टाढो टाढोदेखिको आउनुभएको हेर्नुहोस् है साथी हो। हाम्रो जोजोहरू के के रहेछ त हौ जोजो? सब्जीहरू खै हेरौँ। प्याजको चटनी, मुसुरी दाल, अन्त आलु कोपी मिक्स भेज रहेछ, मुसुरी दाल। लु कस्तो रहेछ जोजो? कस्तो रहेछ? दामी। चाहिँ बल्ल भेट्यो साथी हो। छोरेको गोरु छोरेको गोरु साँड जस्तो भएर हिँड्दै थियो हो। अब बल्ल बल्ल भेट्यो साथीहरू चाहिँ। ऊ पर रहेछ, ऊ पुरै फोटोहरू खिच्दै रहेछ यिनीहरूले चाहिँ। हामीलाई चाहिँ फोटो खिचिदिँदैछ यहाँ।
तर मेरो पनि छोटा पाइला एक्लै सिङ्गल एक दुईवटा उयो खिच्नुहोस् है।
ए ट्रेनभित्र एक्लै खिच्छ अरे।
छोडा एक्लै पाइला।
यो चाहिँ एउटा उयो भएको उयो रहेछ हौ, के अरे, ए होइन दुईवटा डिब्बा, तिनवटा डिब्बा भएको ट्रेन रहेछ। Toy train, Darjeeling toy train. अब हामी चाहिँ गएको, अझ गएको हामी दार्जिलिङ पुगेर पनि फर्क्यो। हामीले चाहिँ चस्मा लगाउँदै फोटो खिच्दैछु यहाँबाटै। पठाउने रहेछ, खानाहरू हुँदैछ।
एडमिनिस्ट्रेटिव जो है करेंगे और हम समस्त जनता की ओर से उनका स्वागत और अभिनंदन करते हैं। जानकारी में एक दिन के लिए
किरण भाइ, त्यसलाई अलिक किरण भाइ लगाइदिनुहोस् न, त्यो लगाइदिनुहोस् न।
पर्दाखेरि 2019देखि अहिलेसम्म यति भिड, यो जनताको जनसमुद्र मैले आजसम्म देखेको छुइनँ। यो पहिलो म खरसाङका जनताप्रति ऋणी छु, आभारी छु, बधाई दिन चाहन्छु, कृतज्ञता अपनाउन चाहन्छु, किनभने यो जित खरसाङका जनताको जित हो। यो मात्र भारतीय जनता पार्टीको जित होइन, पहाडको जनताको जित हो, गोर्खा जातिको जित हो।
अब चाहिँ हाम्रो भिडियो पनि अन्तिम अन्तिम टाइम भइसक्यो है साथी हो। अनि अब यहाँ पनि सक्नु लागेको छ। हामी पनि यहाँनिर फोटो खिच्नु, हामी पनि अब त्यहाँनिर फोटो खिच्नु जान आँटेको। यिनीहरूको ग्रुपले पनि फोटो खिच्दै रहेछ। ए फोटो खिचिकन आएको यहाँ। ल ल साथीहरू, त्यो चाहिँ हामी पनि यसरी पसेको, अब चढेको यहाँनिर। हेर्नुहोस् है साथी हो, यहाँनिर स्टेजमा हामी पनि चढेर खिचिदिउँ न। हामी चाहिँ फोटो खिच्न लाउँदैछौँ यहाँनिर चाहिँ तलै छ। हामीले चाहिँ आफ्नो इच्छा पुरा गरिसके, पुरै इच्छा पुरा गरिसके। हामी चाहिँ स्टेजमा चढेर पनि फोटोहरू पनि खिचिसके है, भिडियोहरू पनि गरिसके। अब चाहिँ यहाँबाट चाहिँ बोल्नु भएको, अघि भाषण दिनुभएको, यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो स्टेसनको भ्यू चाहिँ, खरसाङ स्टेसन, खरसाङ रेल स्टेसनको भ्यू।
अब चाहिँ हामी गाडीमा पनि आइसकेको साथी हो, हेर्नुहोस् है सबैजना आइपुगिसक्यो। अब चाहिँ हामी एकजना आउनु बाँकी छ, अनि अब जाने बेला भएको साथी हो। हामी चाहिँ आइ पनि सके साथी हो आफ्नो गाउँमा चाहिँ।
होइन ल यो सुधिर
मेरो उयो ज्याकेट ल्याऊ है, उयो ज्याकेट ल्याऊ,
हुँदैन क्या हरायो भने।
ज्याकेट।
यो त अब सिधै जान्छ नि त ओह्रालो।
हौ होइन, म यहाँ छाता ल्याउनु जान्छु प्रतिमाकोमा।
ओइ झोला पनि निकाल्नु। पुऱ्याइदिए।
ल त साथी हो, मेरो भिडियो यहीँसम्मको लागि थियो। आजको विजय जुलुस तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट दिनुहोस् होला है। अनि यदि तपाईँहरूलाई मन परेमा एउटा लाइक पक्का छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है त साथी हो भन्दै सबैजनालाई बाई बाई साथी हो, बाई बाई।